धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ यस्तो लेख्नुहुन्छ। म चुनाव लड्नुअघि यस्तो थियो हालत। यो तरहरा मास्तिर पानी पियाको खानेपानीको बेल हो। बुद्धचोक धरान 18 देखि तरहरा मास्तिरसम्म पुगेर मैले पानी ओसारेर जीवन चलाउँथे। मेरो राजनीतिक जीवन यसरी नै सुरु भएको हो। मेरो गुरु कोही छैन। अभाव र समस्याले जन्माएको अठोटको नाम हो हर्क साम्पाङ। म कुनै नेताको जीवनी पढेर, कसैको बात पढेर राजनीतिमा आएको व्यक्ति होइन। म जे बोल्छु मेरो धारणा नभएर पीडा हुँदा निस्किने अन्तर्नाद हो। म भाषण गर्न जान्दिन। म जे बोल्छु त्यो नेपालीको पीडा र कथा व्यथा बोल्छु। म हो हर्क साम्पाङको जन्म यसरी भएको थियो। मेरो जन्म बाबा आमाको कोख अनि घर परिवारमा भएको भए पनि हर्क साम्पाङ अ रेभुलेसनको जन्म यसरी भएको थियो। विगतलाई सम्झँदा भावुक बन्छु, आँखा रसाउँछन् अनि अझै धेरै अठोट र सङ्कल्पले छाती भरिएर आउँछ। जिम्मेवारी र सङ्घर्षको कदम अझ दरिलो गरी अघि बढ्छ मेरो हो। कस्तो लाग्यो तपाईहरूलाई श्रमका पिता हर्क साम्पाङ अ रेभुलेसनको भनाइ? हर्क साम्पाङ अ रेभुलेसन या कि श्रमका पिता हर्क साम्पाङका यी स्टाटसहरूबाट, यी भनाइबाट के बुझ्न सकिन्छ भने हर्क साम्पाङ जो एक सार्वजनिक व्यक्तित्व वा कार्यकर्ता हुन्, उनले आफ्नो फेसबुक पोस्टमा आफ्नो विगतको सङ्घर्ष र राजनीतिक यात्राको बारेमा लेखेका छन्। उनले आफ्नो गरिबीको जीवन, पानी बोक्ने काम र राजनीतिक जीवनको सुरुवातको बारेमा वर्णन गरेका छन्। उनले यो पनि भनेका छन् कि उनको कुनै राजनीतिक गुरु छैन र उनको राजनीति उनको आफ्नै अनुभव र सङ्घर्षबाट आएको हो। उनले आफ्नो भावना र पीडालाई व्यक्त गरेका छन् र आफ्नो दृढ सङ्कल्प र जिम्मेवारीलाई उनलाई अगाडि बढ्न प्रेरित गरेको बताएका छन्। हर्क साम्पाङले आफ्नो गरिबी र सङ्घर्षको कथा सुनाएका छन् जसले उनलाई राजनीतिमा ल्यायो। उनले आफ्नो भावना र पीडालाई व्यक्त गरेका छन् र आफ्नो दृढ सङ्कल्प र जिम्मेवारीले उनलाई अगाडि बढ्न प्रेरित गरेको बताएका छन्। यसरी नै आम सम्पूर्ण नेपालीहरूको जीवनमा यसरी नै सङ्घर्षले, यसरी नै अभाव र अत्याचारले अगाडि बढ्न सिकाओस्। श्रमका पिता हर्क साम्पाङका यी भनाइबाट तपाईँ हामीले पनि केही सिक्ने कि?